फिटिङ चाहिँ यता चाहिँ फिट्नु बाँकी नै छ है।
सबै त फिट्नु पनि पर्दैन होला बिनाइ।
पर्छ एकैचोटि। ह्याङ्गिङ पट चाहिँ यो हो, निकालेर कस्तो छ ह्याङ्गिङ पट हामीले चाहिँ
वाइट वाइट मदन सरको चोइस।
सेतोबाट
ला छेड्नु पर्ने रहेछ क्या है यहाँनिर।
यो यसलाई चाहिँ छेड्नुपर्छ, पानी जाने ठाउँ है यो।
बेसी बालुवा पो भयो क्या हो यो मल।
यसलाई त गर्नै चाहिन्छ नि त, क्याक्टसलाई त। ऊ चाहिँ होइन भ्यालुएबल चाहिँ होइन, तर पनि मलाई यो फुल मन पऱ्यो। यो चाहिँ होइन, यो लिएको छु एउटा। अनि यसलाई त के भन्दो रहेछ अब खासमा, के भेराइटी भन्दो रहेछ? एक केजी ढुङ्गा लिएको, एक केजी ढुङ्गा। अब यो के के लाउनु पर्ने भन्ने क्यामेरा झन्डै फुटाइदियो।
ओइ हात बेर्सै माथि कस्तो मजाले छेडिएको हौ।
ठुलै बनाइदिन्छु ल पट। हेलो नमस्ते, गुड मर्निङ सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाभुङमा बिहानीको सुप्रभात सँगसँगै स्वागत अर्पण गर्न चाहन्छु। आशा छ आधा घन्टासम्म हामीसँग रहनुहुनेछ। प्रिय दर्शक महानुभावहरू, आज पनि हामी सधैँ जस्तै केही केही दृश्यहरू हजुरहरूलाई देखाउनेछौँ। आज चाहिँ मैले केही केही फुलहरू लिएको छु। फुलभन्दा पनि त्यो क्याक्टसहरू एक दुईवटा लिएको छु। त्यस पछाडि त्यो क्याक्टसलाई के पो भनिँदो रहेछ, मैले नामै बिर्सेँ होइन। अनि एउटा दुईवटा फुल लिएको छु। त्यस पछाडि चाहिँ मैले यहाँ फुलमा राख्ने त्यो कलरफुल स्टोनहरू दिपाले अलिकति लिएको र त्यो स्टोनहरू पनि राख्नेछु। अलिकति मल पनि व्यवस्थापन गर्नु छ, त्यो पनि म देखाउनेछु हजुरहरूलाई। त्यस पछाडि त्यो ह्याङ्गिङ प्लान्ट्सहरू चाहिँ मैले प्लास्टिकको गमलामा राखेको थिएँ। त्यो प्लास्टिकको गमलामा राखेको ह्याङ्गिङ प्लान्ट्सहरू चाहिँ त्यति सुहाएन भनेर दिपाले अनि त्यो ह्याङ्गिङ पट लिएको रहेछ। हामी त्यो पटमा पनि त्यो फुललाई प्रतिस्थापन गरेको दृश्य हामी तपाईँहरूलाई देखाउनेछौँ। भिडियो हेर्दै गर्नुहोला। भिडियो हेरेर भरपुर मनोरञ्जन सँगसँगै केही केही हामीले सेयर गर्न खोजेको नलेजहरू पनि हजुरहरूले गेन गर्नुहुन्छ भन्ने आशाका साथ भिडियोलाई सधैँ पनि हामी अपलोड गर्ने गर्छौँ। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई चाहिँ भने म भिडियो अगाडि बढाउँछु है त। बिहानको मौसम छ, मजाको छ, पारिलो घामले आँगनलाई मजाले छपक्कै छोएको छ होइन। कता कता छायाहरू हामी देख्न सक्छौँ। अनि यहाँनिर फुलको गुच्छाहरू होइन, पुष्पित फुलको गुच्छाहरू मजाले घामको किरण सँगसँगै लोलाइरहेको हामी देख्न सक्छौँ है। मैले अहिले पानी लगाइसकेँ यहाँनिर। पानी लाएर पनि यो कुनै कुनै पानी त अझै रहेछ, कुनै कुनैले त लिइसकेछ क्या पानी पनि। पानी अहिले लगाएको। यहाँ तपाईँहरूले बर्ड देख्नु भएन होला, मैले भित्र राखेको छु। त्यो चराहरू चाहिँ कस्तो भने एकदम जाडो मान्दो रहेछ क्या चराले चाहिँ। अनि पुरा रोगिएको छ दुईवटा चरा चाहिँ पुरा चिसोले गर्दा। अनि मैले त्यसलाई चाहिँ बल्ब झुन्डाएर तातो बनाएर भित्र राखेको छु। तातो हुँदाखेरि चाहिँ खुसी भएर बसेको छ। अनि एउटा चाहिँ मर्ला मर्ला जस्तो भइरहेछ क्या, सायद त्यो बाँच्छ जस्तो मलाई लागेन, किनभने यो चाहिँ एकदम गर्मीमा हुने चरा रहेछ। र अब चाहिँ म त्यो पटहरू तपाईँहरूलाई देखाउँछु है। हामीले लिएको सेतो 5वटा पट लिएर आएको छु मैले। अनि त्यो स्टोनहरू पनि हामी त्यहाँनिर लगाउँछौँ। अनि त्यस पछाडि चाहिँ फुल रोप्छौँ यहाँ तलतिर गएर। पहिला त म मल लिएर आउँछु परबाट, मल ल्याउँछु, अनि त्यस पछाडि सम्पूर्ण कुराहरू म तपाईँहरूलाई देखाउने छु है त। मल चाहिँ म यहाँ परबाट ल्याउँछु, पाकेको मल छ, त्यो मल फिट्नु छ यहाँ तल लगेर। अनि त्यस पछाडि पटमा भर्नु पनि छ। भिडियो हेर्दै गर्नु होला। फुलको पट हामी एकछिन यो पटमा चाहिँ हामी त्यो कलरफुल त्यो पटै निकालेको भए पनि हुन्थ्यो नि, पर घाममा निकाल्देऊ न। एकछिन तातो घाम खाओस् यसले पनि, पारिलो घाम, भिटामिन डी। यो इन्डोर प्लान्ट होइन कि, त्यो भएर भित्र बाहिर भित्र बाहिर गरिरहनुपर्छ यसलाई चाहिँ। अब यसमा हामी त्यो ढुङ्गा राखिदिन्छौँ अहिले है। यहाँनिर यो बदामको बोक्राहरू पनि हाल्छु नि त म, बदामको बोक्राहरू के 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 हालिरहन्छ कि यसमा। मजाले आएको छ यो, मलाई मनपर्छ प्लान्टहरू जस्तोसुकै भए पनि। अब यसमा हामी त्यो कलरफुल स्टोनहरू हामी यहाँ राख्छौँ यसमा।
यहाँ चाहिँ म बालुवा छर्छु है अलिक। आमा कस्तो चाहिँ धुलो उड्यो हौ। ल बालुवा पनि भयो, धुलोले नै माऱ्यो नि त हौ। म चाहिँ यहाँ मल फिट्दैछु है। अब यसको चाहिँ यो जङ्गलको मल चाहिँ यो वर्ष पोहोरको साल कलेक्सन गरेको लास्ट एक बोरा थिएछ क्या। अब यो सालको कलेक्सन सुरु गर्नुपर्छ, तर अलिकति अझै पनि समय छ त्यसको लागि चाहिँ म चाहिँ यहाँ मल माटो सबै बालुवा अलिकति फिटेर यहाँ तयार गर्दैछु। यसरी तयार गरिन्छ। अरे बाफ्रे, धुलोले माऱ्यो नि त हौ। कोदालो चाहिँ ल्याउनु पर्दैछ कि। ल मल फिटिँदैछ यहाँ, धुलोले गर्दा हाच्छी मारेन। बिस्तारै फिटिँदैछ, यता चाहिँ फिट्नु बाँकी नै छ है।
सबै त फिट्नु पनि पर्दैन होला हामीलाई।
पर्छ एकैचोटि फिटिराख्ने। गमलाहरू माथि छ नि,
हजुर
त्यो सेतो गमलामा भर्दा त फुल पो झिकेर ल्याउनुपर्छ त हौ।
हजुरको खालि त्यो त डाइरेक्ट पटमै पो भर्नुपर्छ होला।
यो फुलहरू हामी खोल्छौँ अब चाहिँ, बिजोग बनाएर राखेको थियौँ, काटी पार्नुपर्छ त अब त है। काटीले मात्रै हुन्छ, सुर्काउने छैन।
यहाँ काटीमा पनि हुँदैन, सुर्कानु छैन नि, गाँठी छ तर समात्नुहोस् ल पऱ्यो।
यसको लागि हामीले सेतो पट लिएको छौँ है।
म त निदातेर साह्रै पो झुन्डेको हुँदैछ, समात्नुहोस् है पछाडि जान्छ।
भएन सबै यसरी निकाल मैले। ल यहाँ माथि पनि सबै निकाल्नुपर्छ।
राख्नु
यो पनि म यस्तो बिजोगले बसेको थिएँ होइन, हेर है, यो त राम्रो हुन्छ नि पानी नअडिएर नि यसमा। पर छ हौ एउटा, दुइटै रहेछ, ए त्यहाँ पनि रहेछ एउटा है,
गोबर पनि फिट्नु पर्ने नहेरेको।
त्यही राखिदेऊ। ल गमला चाहिँ हामीले लिएको चाहिँ ह्याङ्गिङ पट चाहिँ यो हो। निकाल्दा कस्तो छ ह्याङ्गिङ पट हामीले चाहिँ
वाइट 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 मदन सरको चोइस।
सेतोबाट
ल्या छेड्नु पर्ने रहेछ त्यो है मदन सर।
यो यसलाई त छेड्नुपर्छ, पानी जाने ठाउँ है यो। केले छेड्नु यसलाई? अब आगो फुकेको छ, तताएर पो छेड्नुपर्छ त।
छैन नि, काटिल छेड्दा हुँदैन।
त्यो ठुलो पट चाहिन्छ एउटा, त्यो यो रातो पटमा यो त्यो एउटा यो बनाउन ल।
त्यही होला, त्यही हो।
फुल चाहिँ हामीले लिएको अस्ति यो त्यस्तो ऊ चाहिँ होइन, भ्यालुएबल चाहिँ होइन, तर पनि मलाई यो फुल मन पऱ्यो। यो चाहिँ होइन, यो लिएको चाहिँ एउटा। अनि यसलाई त के भन्दो रहेछ अब खासमा, के भेराइटी भन्दो रहेछ, के पो भन्यो,
बिर्स्यो हामीले त्यसमा त्यसलाई क्याक्टस भन्छौँ तर अर्कै
म त क्याक्टसै मात्रै भनेर चिन्छु। यो अलिकति एक दुईवटाको डिजाइन, फुलको डिजाइन मन परेर चाहिँ लिएर आएको। योहरू रोप्ने हो। अनि यसमा चाहिँ ह्याङ्गिङ प्लान्टहरू ठ्याक्कैसँगले लाएर रोप्ने हो।
बेसी बालुवा पो भयो क्या है मलमा।
यसलाई त गर्नै चाहिन्छ नि त, कसैले बालुवा अलिक चाहिन्छ नि, नत्र राम्रो हुँदैन क्या यो। आयो गीत गाएको थिएँ एउटै पो है।
पनि हामी खालि त्यस्तो हुन्छ हौ, के भएको जे मैले गीत गाएँ मदन सरको मुखमा त्यही आइरहेको हुन्छ।
यो छ है अब मैले रोप्नुपर्ने चाहिँ।
अस्ति बस्तीमा त्यस्तै भएको होइन।
कस्तो मजाले, कस्तो मजाको उयोमा माटोमा रोप्नु भयो क्या यो। हामीलाई चाहिँ यो चाहिँ मिरिक बस्तीबाट आएको फुल है यो।
मिरिक बस्तीको भिडियो कहिले आउँछ त्यो चाहिँ थाहा छैन होइन, तर जे होस् हामीलाई मिरिक बस्तीबाट दिनुभएको यो प्लान्ट चाहिँ बहिनीले एउटा गार्डनमा लानुभएको थियो क्या उहाँले। अनि यो हामीले किन्नु मागेको, तर उहाँले हामीलाई त्यसै दिनुभएको यो फुलहरू, सबै फुलहरू जति, किनकि फुल रोप्नु गाह्रो छ त्यो त मलाई थाहा छ, त्यही भएर
यो अलैँचीको थुङ्गा त मल पो दामी पो हुँदो रहेछ। तपाईँ कहिले सिक्नुभयो? म चाहिँ रोपेको त उनीहरूले कताबाट ल्याएर पो गाँसेको रहेछ।
त्यसो भन्दै थियो।
ठ्याक्क ठुलो पो हुन्छ होला जस्तो लागेको थियो।
यो चाहिँ यस्तो मजा मजाको भएको छ क्या, रोप्दैछ यो प्लान्टहरू। अब त्यो ठुलो पनि भयो नि,
कतिवटा ए सिद्धेर छ नि अझै।
कतिवटा छ परालहरूलाई त आउनु पर्ने
कहाँ राख्ने होला नि यो?
यिनीहरूलाई अब हेर्नुपर्छ नि, यसको लागि ठाउँ हेरेर
ल्याउनु हेर्नु मान्छे लाग्छ नि। कस्तो बिजोगले आएको देब्राभित्र हाल्नुभएको थियो होइन? धन्न पो हौ।
त्यत्तिकै बोकेर ल्याएँ मैले, गन्द्राङ गुन्द्रुङ
हेर्नु फुल जस्तोको तस्तो झन् अहिले पो सोच्दैछु।
बोकेर ल्याउनु साह्रो क्या फुल चाहिँ। दुई पट तिन पट चारवटा रहेछ यो, चारवटा पट रहेछ यो।
ए पुग्यो गर्छु ल।
यो कतिको करियो,
तिमीलाई जेब्राको कहानी सुनाएको हाँसेर
यो चाहिँ ढुङ्गा निकै दुःखले ल्याइनँ मैले त्यो जेब्रा त
अहिले नानीलाई भनेको थिएँ कि हाँस्छ मैले कहिले देखाउन भनेर भित्र छ नानीलाई भोलितिर देखाउँछु ल। अनि कसरी ल्याउनु भयो पापाले?
फुलेर नि, कति मजाको मल क्या। ए अझै एउटा त्यो चाहिँ अब यो रोप्दैछु है मैले चाहिँ। यो प्लान्टको नाम चाहिँ के भन्यो, के भन्नुभयो थाहा भएन? प्लान्टको नामै नसोधिकन चाहिँ लिएर आउँछु, ठुलो हुन्छ नि यो त।
परम कत्रो पो हुँदो रहेछ त यो पनि। गएर तपाईँले अस्ति आउरा याद गर्नु भएन होला, सुकेको डाँडा मुनि अर्को ठुलो भएको छ नि त्यो।
हो ठुलो थियो है, त्यो पनि राम्रै हुँदो रहेछ यो प्लान्ट पनि, मन पऱ्यो मलाई यो प्लान्ट पनि।
राम्रो भएको
अर्को मलाई त्यो जङ्गली पनि ल्याउनु मन लागेको थियो नि,
त्यो त हुँदैन रहेछ घरमा त, कत्रो फिचेर जाँदो रहेछ नि त।
घरमा पनि त्यस्तै मन परेको
ढुङ्गामा फुल चाहिँ ल्याउने रोप्ने ठाउँ ए राख्ने ठाउँ छैन।
यो भयो। पानी ल्याउनुपर्छ भने बाल्टीमा पानी ल्याउँ होइन, पानी लगाइदिनुपर्छ।
कताबाट जाउँ हौ, बाटो पनि छैन त।
यता यसलाई एक चरण पानी दिनुपर्छ। यति भएपछि त कट नम्बर राम्रो। अब मलको खोजी गर्नु छ फेरि, अझै पनि मल सकियो है हाम्रो चाहिँ।
म चाहिँ हिउँदमा
अब हिउँदोमा कलेक्सन गर्नु छ,
कहिले कुस माग्नु नि, माथि उता बोक्नु पर्दैन।
हिउँदोमा लगाउनु। यो 5 पट भएछ हाम्रो यो क्याक्टस। यो धेरै भएर फुल्दा चाहिँ राम्रो हुन्छ नि त, फेरि एउटा एउटा फुलाउनु भन्दा पनि यो चाहिँ अत्यन्तै धेरै फुलाउनु चाहिँ राम्रो है, जति धेरै फुलायो त्यति राम्रो। यो त्यो मल्टिफ्लोरा त छिट्टो फेडअप हुँदो रहेछ हौ,
अँ रहेछ, म तपाईँलाई बिहान भन्नु आँटेको थिएँ। सुरुमा चाहिँ राम्रो तर नअडिँदो रहेछ नि।
छिट्टो छिट्टो जाँदो रहेछ
हाम्रो लोकलै ठिक हुँदो रहेछ, लामो समयसम्म नअडिने।
त्यो मल्टिफ्लोराको त्यो चाहिँ मन परेन। त्यो एकछिनको लागि के फुल्नु र है, त्यो त झन्डै सुकेछ नि हौ। अब चाहिँ यसले ज्यान पाउने भयो यो प्लान्टले पनि। अनि यो झन्डै ओइलाएछ पानी नलाएकोले गर्दा। यहाँ चाहिँ अहिले हामीले पानी लगाइसकेको चाहिँ यस्तो छ स्थिति। अब यसले दामी दामी फुल्न थालिरहेको छ, फुलिरहेको छ, यति बेला सिजन हो यसको। अनि यो चाहिँ हो हाम्रो खोर्सानीको बिउ। यो खोर्सानीको बिउ अस्ति राख्नुपर्ने ढिलो भयो, यसमा पटमै राखिदिनु पऱ्यो। यति राखेन हामीलाई काफी पुग्छ, उम्रिहाल्यो भने चाहिँ यो राम्रो खालको बिउ छ क्या। पट भर्दैछ, पटमै राखिदिने हो। यसलाई चट्ट यहाँनिर छरेर अनि पानी स्प्रे गरिदिनुपर्छ क्या माथिबाट खोर्सानीलाई चाहिँ। तर यसलाई त यो त हतपत उम्रिँदैन होला हौ चिसोले। अब
हो ढिलो भयो।
ढिलो भयो नि, हातमा पिरो चाहिँ आउँछ।
को माटो नहाल्नु अरे मदन दिजु।
नुनिलो पर्ने रहेछ नि त यो नधुएकोले गर्दाखेरि।
कस्तो पिरो रात आयो तपाईँ हजुर। ल
खाना खाने अरे र पस्किदेऊ त्यसलाई।
म खाना दिँदै आउँछु ल।
छोरीको खाना खाने बेला भयो। म चाहिँ यहाँ खोर्सानीको बिउ राख्दैछु। पहिला पहिला बारीभरि राखिन्थ्यो, अहिले चाहिँ यस्तो छ है हाम्रो चाहिँ स्थिति चाहिँ। अब यसो गरेर चाहिँ यसलाई माथिबाट माटोले छरेर पुरिदिनुपर्छ क्या, थिच्नुपर्छ पुरा खोर्सानीको बिउलाई चाहिँ। तर मेरो चाहिँ हात पुरै खोर्सानी बनाएँ। अब यहाँ माथिबाट चाहिँ यसलाई चाहिँ हल्का माटोले स्प्रे गरिदिनुपर्छ यसरी, अनि थिचिदिनुपर्छ क्या यसलाई। खोर्सानीको बिउ रखाइ चाहिँ यस्तो छ, ल रेडी भयो। अब यहाँ माथिबाट पानी स्प्रे गरिदिनुपर्छ यसलाई, अनि यसलाई घाममा छोडिदिनुपर्छ क्या फेरि। यसलाई पुरा हिट चाहिन्छ उम्रिनुको लागि, पुरा हिट चाहिन्छ यसलाई चाहिँ। यो चाहिँ डल्ले खोर्सानी है साथीहरू, डल्ले खोर्सानी। ल यहाँ चाहिँ अब हामी ढुङ्गा लगाउँदैछौँ यहाँ
होइन पहिला पानी छिर्छ नि त।
माथिबाट पानी, त्यसले तर्काइहाल्छ नि।
यो चाहिँ मदन सरले बोकेर ल्याउनु भएको
1 केजी ढुङ्गा लिएको, 1 केजी ढुङ्गाहरू के के लाउनु पर्ने भन्ने क्यामेरा झन्डै फुटाइदियो
देखिरहनु भएको छ।
भयो।
छैन नि, बाक्लो लगाउँदा मात्रै राम्रो देखिँदो रहेछ।
त्यो कतिको बाक्लो लाउनुपर्छ? दामी देख्ने रहेछ बाक्लो। यसको यो फेद चाहिँ निकाल्नुपर्छ होला हौ कि निस्किँदैन? होस् होस् छोडिदियो, निस्किँदैन रहेछ, कडा रहेछ।
होस्, कलर मिलाउँदै लाउनुपर्छ नि,
सबै ती जान्छ क्या हौ,
त्यो मात्रै उभिन्छ होला हौ।
अरूलाई पनि उभारै। ल मजाको देखियो त अहिले त। धेरै भयो, यत्रो लाउँदैन भयो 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 भयो। पानी लगाइदेऊ त। अब हामी यहाँनिर सबैजना भएर सुन्तला पनि खाँदैछौँ। कहाँबाट सुन्तला मगमग बास्ना आयो, कहाँबाट ल्याएको बहिनी? ए
मेरीले दिएन हिजो? ए
सुन्तला खाऊ है सुन्तला,
भयो, मुनिको त गयो नि।
लगाइदियो लगाइदियो, हुन्छ जति सक्दो जाओस्, अरू रहिएको यहीँ बस्छ। ल दामी देखियो ढुङ्गा लगाएपछि त।
ए ए ए सरी है।
कस्तो प्रकारले उसले चाहिँ जगहरू चाहिँ आज मेरो क्यामेरै हटाइदिन्छ, फुटाइदिन्छ होला।
कुनमा लगाइदिउँ
पुग्छ क्या त, यो त गमला पनि ठुलो छ, पुग्ला।
यसलाई पुग्छ होला। छोरी।
स्टोन, कलरफुल स्टोन महँगो पर्दो रहेछ है यो त। म त सोचेको थिएँ यो त त्यसै पो आउँछ होला भनेको त। यहाँ चाहिँ प्यासेजको म्यापललाई लाउँदैछ दिपाले। साँझ ढलेको छ, बिहानको कामहरू केही बाँकी नै छ, अब हामी त्यो कामहरू गर्छौँ। अघि बिच हामीले बिहान चाहिँ हामीले फुलहरू रोप्यौँ, अनि त्यस पछाडि स्कुल गइहाल्नुपर्छ 8 बजी, त्यो भएर हतार हुन्छ र बिहान अलिकति भिडियो लिइराखेर म स्कुल गएँ। अनि दिउँसो खाजासाजा खाइयो स्कुलबाट आएर होइन, अनि अहिले चाहिँ बिदा भएर आएको छु। अब चाहिँ त्यो ह्याङ्गिङ प्लान्टलाई अलिकति व्यवस्थापन गर्नु छ, त्यसको विशेष त्यो फेदमा प्वाल पार्नु रहेछ, नत्र भए पानी जम्छ नि त। त्यो भएर दिपाले चाहिँ त्यो पटहरू लिएर आउँदैछ, हामी त्यसलाई प्वाल बनाउँछौँ।
मजाको छ नि पटहरू। यसको यहाँभित्र हेर्नुहोस् न, यही पानी लिक हुने ठाउँ यहाँ रहेछ। त्यहाँ चाहिँ म छेड पारिदिन्छु होइन। अनि चाहिँ यहाँ हामी रड तताएको छौँ,
कस्तो तात्तियो।
तातो छ है रड। यहाँबाट चाहिँ तातो छ,
अब हात बेर्सै माथि कस्तो मजाले छेडिएको हौ।
ठुलै बनाइदिन्छु ल प्वाल।
अँ ठुलो
1 2
पाल पार्ने ठाउँै होला हौ फेरि।
हो नि, तर यत्रो माथिसम्म पानी रहँदा त कुहिँदैन जरा।
त्यही त
खै आइडिया नभएको पनि हुनसक्छ हाम्रो चाहिँ यो यही होला प्वाल पार्ने ठाउँ भनेर यहीँ पार्दैछौँ कि भाइ यो काट्ने हो, भाँच्ने त होइन होला यो, होइन फुट्छ नि।
कुनै होला फुर्छ नि।
त्यही हो यसको आइडिया भनेको नि। यहाँ माटो लगाएर यहाँ मुनि नै प्वाल पार्दा पनि हुन्थ्यो होला, तर पानी रहने रहेछ त्यहाँ माथिसम्म चाहिँ। प्वाल त सानो त हुँदो पनि रहेछ त यसमा। शीत पर्छ अब त्यो जुत्तामा चाहिँ उठाइहाल्नुपर्छ। पहिला त्यो उठाउँ होला हौ, हो त्यो राख त, त्यो जुत्तामा शीत पर्छ। पर मेरो सेतो भेस्टमा पनि शीत पर्छ, त्यो पनि म ल्याएर आउँछु।
त्यो त सुकेको छैन दुइटै।
शीतले उस्ता उस्तै बनाइन्छ नि त। जुत्ताहरू धोएर राखेको रहेछ दिपाले, यो चाहिँ हटाइहाल्नुपर्छ, नत्र भएदेखि काम छैन। तल लैजा, फेरि बिहान ल्याउनुपर्छ नि ल।
पहिला राख्नु न, उतातिको चाहिँ काट्नु।
झन्डै एउटाले पुग्ने थिएछ नि अलिकति भए त
अनि दुईपट्टि त गमला पुग्दैन नि त।
होइन, वारपार त चाहियो नि त।
मेरो
लैजाऊ त्यो बिस्तारै हात काट्ला नि। यहाँनिर बाँस हामीले बाँधेको नि झुन्डाउनुलाई, तर यो राम्रो चाहिँ भएन। यस्तो उकालो चाहिँ लानु पर्दैछ कि यसलाई, यस्तो गर्दाखेरि चाहिँ झुन्डिन्थेछ क्या यो। यहाँ झुन्डाइदिउँ भनेको खै कसरी गर्नु, लुज हुने रहेछ त यो त हौ। कसरी झुन्डाउनु, कस्तो नराम्रो भयो त।
क्लिक गयो भने त
ल अब यहाँ हामी फुल ल्याएर झुन्डाइदिन्छौँ। बिहानको त्यो मल पनि रेडी छ, त्यहाँनिर रोपेको फुलहरू हामी यहाँ झुन्डाइदिन्छौँ है त। गाडी पनि आयो त, कसको गाडी आयो? राजनको गाडी होइन? ए होइन रहेछ। कम्ती गाह्रो परेन यहाँ दिपाले ल्याउँदैछ। पल्लो साइडबाट झुन्डाउँ होला है, ल्याउँदैछ पट चाहिँ अघि हामीले अहिले भरेको। यो फेरि यसले नथामेर अनि एउटा फलाम लगाएको छौँ, यहाँ लगाउँदैछ अलिक पल्लो छेउबाट।
अहिले अर्को छ नि त,
पातलो राख्नुपर्छ, पाँचवटा त छ पट, दुईवटा भयो, पातलो राख्नुपर्छ नि यो त, पाँचवटै मात्रै छ पट, अनि तिनवटा होइन।
छवटा चाहिँ ल्याउनु पर्छ।
तर यो त यसो गर्दा त झरिजान्छ होला हौ, यस्तो सिधा चाहिँ हुनुपर्ने हो। कस्तो पो हुन्छ हौ यो त, पानी कसरी अडाउनु अब यसमा त, अचम्मको हुँदो रहेछ यो हुकको त। कि हामीले नजानेको हो कि यो त यस्तो सिधा बस्नुपर्ने जस्तो लाग्छ कि यस्तै हो कि, बाङ्गो बस्दो रहेछ त। तिर अब एउटा छ नि, ल झुन्डाउ न यो।
हजुर लिएर आउँछु ल, झुन्डाइहाल्नु।
ऊ तल्लोपट्टि एउटा अट्ने गरेर यहाँ लगाउँदैछु, बिचतिर राखिदिउँ न त्यहाँनिर। तर यसलाई पानी चाहिँ कसरी अडाउनु हो नि, अचम्म लाग्यो मलाई त। हो त्यो अब एउटा छ
लिएको भए त तिनवटा टक्कै हुन्थ्यो,
ल, यसमा छ यहाँनिर। कस्तो आफै पावर अफ भयो क्या यो। ल यहाँनिर एउटा, यसलाई पानी चाहिँ अब कसरी लाउने हो, म पानी लाउँछु यसमा। यहाँ लगायौँ यहाँनिर, अनि यो यस्तो देखियो है पाँचवटा।
पाँचवटाले खत्तम गर्छ।
तर कस्तो यो त राम्रो देखियो क्या त हौ, कस्तो भिरालो पो देखिँदो रहेछ त, कोरालो न कोरालो, अचम्म लाग्यो। त्यहाँ सुहाएन भने त यता राख्नुपर्छ हौ है। ल हेरौँ कस्तो हुँदो रहेछ। यता बारदरतिर झुन्डाउने होइन, त्यस्तो हुँदो रहेछ यो चाहिँ। अब हेरौँ यो कस्तो हुँदो रहेछ। चराहरू बास बस्न थालिसक्यो। चिचिङकोटे कराउँदैछौँ यहाँनिर, चिचिङकोटे हेर्नुहोस् हौ यहाँनिर, त्यहाँ गयो उडेर। यहाँ पनि रहेछ एउटा ऊ। अब यिनीहरूको चाहिँ बास बस्ने बेला भएको, यिनीहरू चाहिँ ठ्याक्कैसँगले उमा बस्छ नि त, बाँसको टोड्कातिर बस्छ क्या। मैले ब्याट्री चार्जमा हालेर बोलिरहेको छु, ब्याट्री आफै आफ पावर अफ भयो क्या।
तिम्रो त्यहाँ त्यो बोराको झोलामा टुक्राउनै सकिनँ नि, बोराको झोलामा हेर।
त्यो टुक्राएर बालिदेऊ न, ए होस् त्यो उता पर राखी छोड नि त। हामीले सिद्ध्यायौँ आजको यो काम चाहिँ, बिहान बेलुका गरेर सिद्ध्यायौँ होइन।
फुलको काम। अब म यहाँ पानीहरू हाल्छु, तर त्योभन्दा अगाडि अब आजको भिडियोलाई चाहिँ मैले क्लोज गर्नुपर्ने हुन्छ होइन। लामो भिडियो पनि के गर्ने, अब साथीहरूलाई पनि डिस्टर्ब हुन्छ। प्रायः म आधा घन्टाभन्दा बढीको भिडियो बनाउँदिनँ, कुनै कुनै 45 मिनट्ससम्मको होला मेरो भिडियो, नत्र त्यति लामो चाहिँ छैन।
खोलेको
के हो त्यो बिस्कुट?
आलु तामाको सुप बनाऊ न, खाइदिउँ।
के को?
आलु तामा बाबालाई अर्को सुप बनाइदिउँ।
ए मलाई त्यो मसरुम सुप लिएको छ नि, म त्यो मसरुम सुप खान्छु, तिमीहरू आलु तामा खाऊ नि त ल। ल अब हामी खाजाहरू पनि खान्छौँ। म स्कुलबाट आएर खाजा पनि खाएको छैन। स्कुलबाट आउन साथ ड्रेस चेन्ज गरेर चाहिँ लाग्यो क्या यो फुलमा सिद्ध्याइहाल्नु पऱ्यो भनेर भिडियो पनि बाँकी नै थियो, त्यही भएको कारणले गर्दा। अनि सम्पूर्ण साथीहरूलाई फेरि पनि एकपटक भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अर्पण गर्दै म भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। अबेर पनि भइसकेको छ, रात पनि परिसकेको छ, टाउको सिरोटीले हान्नु थाल्यो, चिसो बढेको छ हाम्रोतिर चाहिँ होइन। अनि आजको यो सम्पूर्ण भिडियो हजुरहरूलाई कस्तो लाग्यो? अनि पहिलो कुरा त म फुल रोप्दै गर्दाखेरि मैले नजानेको फुलको नामहरू हजुरहरूले भनिदिनु भएको छ क्या, त्यसैमा म अत्यन्त कृतज्ञ छु। यसरी नै हामीलाई चाहिँ साथ सहयोग सपोर्ट गरिदिनु होला। नजानेको कुराहरू कसैलाई सिकाइदिनु भनेको त्यो सबैभन्दा ठुलो चाहिँ कार्य हो क्या समाजमा। आफूले जानेको कुरा अरूलाई सिकाउनु भनेको सबभन्दा ठुलो कार्य हो। त्यस कारणले गर्दा अब म त टिचर हो, शिक्षण पेसालाई सबभन्दा शुद्ध पेसा पनि भनिन्छ नि त। आफूले जानेको कुराहरू हस्तान्तरण गरिन्छ। र म चाहिँ के पनि भन्न चाहन्छु भने कोही मान्छेले लाइफमा टिचर नभइकन जीवन बिताउँछ भने उसले समथिङ चाहिँ गुमाएर मर्छ जस्तो मलाई लाग्छ कि। टिचिङ गर्दाखेरि चाहिँ त्यति धेरै अनुभवहरू, अनुभूतिहरू हामीले चाहिँ जीवनमा प्राप्त गर्ने गर्दो रहेछौँ। अब दिनै पछि नयाँ नयाँ प्रकारको विद्यार्थीहरूको भावनाहरूसँग खेल्न मौका पाउँछौँ हामी, त्यस कारणले गर्दा राम्रो हुन्छ। त्यो शिक्षण पेसामा चाहिँ नयाँ नयाँ कुराहरूको अनुभूति हुँदै जान्छ। ल साथीहरू, धेरै कुराहरू के गर्नु होइन, अहिले चाहिँ भने मैले बिदा मागेँ। आजको हाम्रो यो भिडियो यति नै रह्यो। बिहान फुल रोप्यौँ होइन, फुलहरू रोप्यौँ। अनि एउटा फुलको नाम चाहिँ मलाई थाहा थिएन, त्यो पनि भनिदिनु होला, मैले बिहान देखाएको पनि छु होला होइन। त्यो फुल तलतिरै छ, मैले उँभो लिएको छुइनँ। अब अलिकति त्यसलाई सरेपछि मात्रै म माथि घाममा ल्याउँछु। यसो यसो भन्दै भन्दै तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस् भन्दै भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Meet you next vlog. हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्डलाई माया गरिदिनु हुने सम्पूर्ण मेरो सब्सक्राइबर्स, भ्युवर्स, कमेन्टेटर्स वा सम्पूर्ण दर्शक महानुभावहरूलाई एकपटक फेरि पनि नमस्ते भन्दै हामी बिदा हुन चाहन्छौँ। फेरि पनि एकपटक शुभ दिन, शुभ रात। हवस् त, नमस्ते, बाई बाई।